प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्ली स्थित उहाँको आवासमा एक उच्च स्तरीय बैठक गर्नुभयो। अपरेशन सिन्दूरमा सुम्पिएको कार्यलाई भारतीय वायु सेनाले सफलतापूर्वक सम्पन्न गरेको बताइएको छ। अमेरिका र ईरानबीच नयाँ चरणको परमाणु वार्ता आज ओमानमा शुरू भइरहेको छ। आज राष्ट्रिय प्रौद्योगिकी दिवस हो। अनि खेलो इण्डिया युथ गेम्समा महाराष्ट्र 27 स्वर्ण र 22 रजत सहित 74 पदकहरूका साथ पदक तालिकामा शीर्षमा रहेको छ। सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र पाकिस्तान बीच युद्ध विरामको घोषणा भएपछि आज उच्च स्तरीय बैठकको अध्यक्षता गर्नुभएको छ। नयाँ दिल्ली स्थित प्रधानमन्त्री निवासमा भएको बैठकमा विदेश मन्त्री एस जयशंकर, रक्षा मन्त्री राजनाथ सिंह, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, रक्षा प्रमुख जनरल अनिल चौहान, थल सेना प्रमुख जनरल उपेन्द्र द्विवेदी, नौसेना प्रमुख एडमिरल दिनेश त्रिपाठी र वायुसेना प्रमुख एयर चीफ मार्शल अमरप्रीत सिंहको उपस्थिति रहेको थियो। यो बैठक हिज दुई देशका सैन्य अभियान महानिदेशकहरूले एक अर्कासँग वार्तापछि युद्ध विरामको घोषणालाई मध्यनजर राख्दै गरिएको हो। दुई देशका अधिकारीहरू भोलि फेरि एउटा बैठक गर्नेछन्। यसअघि विदेश सचिव विक्रम मिश्रीले हिज नयाँ दिल्लीमा मीडियालाई भन्नुभएको थियो कि भारतले पाकिस्तानद्वारा युद्ध विराम उल्लंघनलाई गम्भीरतापूर्वक लिएको छ। उहाँले सशस्त्र बलले स्थितिमाथि कड़ा निगरानी राखिरहेको छ भनी बताउनुभयो अनि उनीहरूले अन्तर्राष्ट्रिय सीमा र नियन्त्रण रेखामा उल्लंघनलाई कुनै पनि घटनालाई कड़ाईका साथ सामना गर्ने निर्देशन दिएको छ।
The armed forces are giving an adequate and appropriate response to these violations, and we take very, very serious notice of these violations. We call upon Pakistan to take appropriate steps to address these violations and deal with the situation with seriousness and responsibility. The armed forces are maintaining a strong vigil on the situation. They have been given instructions to deal strongly with any instances of a repetition of the violations of the borders along the international border as well as the line of control.
भारतीय वायुसेनाले अपरेशन सिन्दूर अन्तर्गत आईएएफलाई सुम्पिएका कार्यहरू सटीकता र कुशलतापूर्वक पूरा गरेको बताएको छ। सामाजिक सञ्जाल पोस्टमा आईएएफले बताएको छ कि अपरेशनले राष्ट्रिय उद्देश्यहरू अनुरूप सोच विचार गरेर अनि विवेकपूर्ण तरिकासँग गरिएको छ। आईएएफले भनेको छ कि अपरेशन अझै पनि जारी रहेकोले समयमा नै विस्तृत जानकारी दिइनेछ र सबैलाई भ्रामक र अप्रमाणित जानकारीको प्रसारबाट टाढा रहने आग्रह गरेको छ। विश्वका धेरै नेताहरूले भारत र पाकिस्तान बीच युद्ध विरामको स्वागत गर्दै यसलाई दुई देशबीच तनाव कम गर्ने एउटा महत्वपूर्ण कदमको रूपमा प्रशंसा गरेका छन्। संयुक्त राष्ट्र महासचिव अन्टोनियो गुतरेसले भारत र पाकिस्तान बीच युद्ध विराम सम्झौताको स्वागत गर्दै दुई देशलाई यस दिशामा अगाडि बढ़न आग्रह गर्नुभएको छ। ब्रिटेनका विदेश मन्त्री डेभिड लेमीले दुई देशलाई शान्ति कायम राख्न आग्रह गर्नुभएको छ। युरोपीय संघका विदेशी मामिलाहरूका प्रमुख काजा कालसले युद्ध विरामको महत्व र यसलाई कायम राख्नका लागि सतर्कताको आवश्यकतामाथि जोड़ दिनुभएको छ। सरकारले भनेको छ, युद्धको कैयन गेमिङ भिडियोहरूलाई हालैको भारत पाकिस्तान युद्धको वास्तविक फुटेजको रूपमा प्रसारित गरिँदैछ। मानिसहरूलाई मीडियामा यस्ता गेमिङ भिडियोहरू ठूलो संख्यामा देखाइँदै गरेको बताएको छ। रक्षा मन्त्री कार्यालयको नाममा व्हाट्सएपमा पनि यस्तै सन्देश प्रसारित भइरहेको छ, जसमा भारत पाकिस्तान संघर्षको स्थितिलाई ध्यानमा राख्दै नागरिक तयारीको बारेमा निर्देश दिएको छ। कुनै पनि संदिग्ध सामग्री, विशेष गरी भारतीय सशस्त्र बलसित सम्बन्धित वा वर्तमान स्थितिसित सम्बन्धित कुनै पनि जानकारी पीआईबी फ्याक्ट चेक युनिटलाई रिपोर्ट गर्नुपर्नेछ। यस्तो सामग्री व्हाट्सएप नम्बर 8799711259 र इमेल आईडी factcheck@pib.gov.in मा पनि पठाउन सकिनेछ। पाकिस्तानी सेनाको एउटा मिसाइल गलत निशानाबाट आफ्नै आवासीय क्षेत्रमा झरेर गुरूद्वारा नजिकै खसेको जानकारी प्राप्त भएको छ। विस्फोटले गुरूद्वाराको खिड़कीहरू फुटेको थियो र मानिसहरूमा त्रास फैलिएको थियो। घटनाको समयमा गुरूद्वारामा अरदास चलिरहेको थियो। यो पाकिस्तानी सेनाको तकनिकी असफलता मात्र नभएर कूटनीतिक र सामाजिक आपदा पनि हो। वर्ष 2022 र 2024मा पनि यस्तै घटनाहरू भएका थिए, जसले पाकिस्तानको तकनिकी प्रणालीलाई लिएर प्रश्नहरू उठिरहेका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKarsiangलाई follow गर्न सक्नुहुनेछ। इरानका विदेश मन्त्री सईद अब्बास अराघचीले अमेरिकासितको वार्तामा इरानले आफ्नो परमाणु अधिकारसित कुनै सम्झौता गरिने छैन भनी बताउनु भएको छ। दुई देशबीच आज ओमानमा परमाणु वार्ताको नयाँ चरण शुरू भइरहेको छ। हिज दोहामा भएको चौथो अरब इरान सम्मेलनमा श्री अराघचीले इरान सदैव परमाणु अप्रसार सन्धिको सदस्य रहेको र युरेनियम सम्वर्धन सहित परमाणु ऊर्जाको शान्तिपूर्ण प्रयोगको अधिकार रहेको कुरोमा जोड़ दिनुभयो। उहाँले इरान परमाणु हतियार प्राप्त गर्न चाहँदैन र विनाशकारी हतियारको सुरक्षा नीतिमा कुनै स्थान नभएको समेत बताउनुभयो। आज राष्ट्रिय प्रौद्योगिकी दिवस हो। वर्ष 1998मा आजको दिन भारतले राजस्थानको पोखरणमा परमाणु बमको सफल परीक्षण गरेको थियो। रक्षा मन्त्री राजनाथ सिंहले राष्ट्रिय प्रौद्योगिकी दिवसको अवसरमा भन्नुभयो, भारतले ती वैज्ञानिक, इन्जिनियर र तकनिशियनहरूलाई नमन गर्दछ जसले देशवासीहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउन नयाँ तकनिकी विकसित गरेर योगदान पुर्याउने गर्दछ। सोशल मीडिया मार्फत एक पोस्टमा रक्षा मन्त्रीले भन्नुभएको छ, राष्ट्रले गर्वका साथ ती वैज्ञानिकहरूको असाधारण प्रयासलाई स्मरण गर्दछ जसको कारण एक निर्णायक क्षण थियो।
आज नेशनल टेक्नोलॉजी डे है। आज ही के दिन 1998 में श्रद्धेय अटल बिहारी वाजपेयी जी के नेतृत्व में हमारे वैज्ञानिकों ने पोखरण में परमाणु परीक्षण करके दुनिया को भारत की ताकत दिखाई थी और वह परीक्षण हमारे साइंटिस्ट, इंजीनियर्स, डिफेंस पर्सनल और कई अन्य स्टेक होल्डर्स के अथक प्रयासों का ही परिणाम था। यह हमारे वैज्ञानिकों तथा इंजीनियर्स को मान्यता देने, उनको रिकॉग्नाइज करने और उनके कंट्रीब्यूशन को एक्नॉलेज करने का दिन है।
खेलो इण्डिया युथ गेम्समा महाराष्ट्र 27 स्वर्ण, 22 रजत र 74 पदकहरूसहित पदक तालिकामा शीर्ष स्थानमा रहेको छ। कर्नाटक 14 स्वर्ण र 19 रजत सहित 39 पदकहरूसहित दोस्रो स्थानमा छ भने राजस्थानले पदक तालिकामा तेस्रो स्थान कायम राखेको छ। राजस्थानले 11 स्वर्ण अनि 4 रजत सहित 23 पदक जितेको छ। आज खेलको आठौं दिन हो र विभिन्न स्थानमा बक्सिङ, कुस्ती, योगासन र तलवारबाजी जस्ता धेरै प्रतियोगिताहरू भइरहेका छन्। दोस्रो मार्शल आर्ट खेल कलारिया पट्टुमा आज शुरू भएको छ। हाम्रा संवाददाताले बेगुसराईको राजगीर खेल परिसरमा हकी प्रतियोगिताहरू भइरहेको रिपोर्टमा उल्लेख गरेका छन्।
Seventh edition of the Khelo India Youth Games has brought several achievements for the host state, Bihar. After garnering two more medals, Bihar became the overall champion in the Sepak Takraw events. In this discipline, Bihar fetched a total 7 medals, including 1 gold and 5 silver. With this, the Bihar team has moved up to the 15th position in the medal tally with 19 medals. The Khelo India Youth Games has so far witnessed new records and splendid performances from different participating states. Dharmendra Kumar Rai, Akashvani News, Patna.
भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईका उपाध्यक्ष राजीव शुक्लाले भन्नुभएको छ, बोर्डका अधिकारीहरू र आईपीएल संचालन परिषदले प्रतियोगिता सम्पन्न गर्ने सम्भावित कार्यक्रमबारे आज चर्चा गर्नेछन्। भारतको अपरेशन सिन्दूरपछि बोर्डले गत शुक्रबार आईपीएल स्थगित गरेको थियो। प्रतियोगितामा अब 16 म्याच बाँकी छन्। 8 मईमा धर्मशालामा पंजाब किंग्स र दिल्ली क्यापिटल्स बीचको म्याच भारत पाकिस्तान युद्धका कारण रद्द गरिएको थियो। यो समाचार युट्युबमा @AIR Kurseong लगायत फेसबुक र ए मोबाइल एपमा पनि उपलब्ध छ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्ली स्थित उहाँको आवासमा एक उच्च स्तरीय बैठक गर्नुभयो। अपरेशन सिन्दूरमा सुम्पिएको कार्यलाई भारतीय वायुसेनाले सफलतापूर्वक सम्पन्न गरेको बताएको छ। अमेरिका र इरान बीच नयाँ चरणको परमाणु वार्ता आज ओमानमा शुरू भइरहेको छ। आज राष्ट्रिय प्रौद्योगिकी दिवस हो। अनि खेलो इण्डिया युथ गेम्समा महाराष्ट्र 27 स्वर्ण र 22 रजत सहित 74 पदकहरूका साथ पदक तालिकामा शीर्षमा रहेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर पुनः 3:15 उपस्थित हुनेछौं। सुन्दै गर्नुहोला आकाशवाणी।